एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई चिकन र मुला मिसाएर कुकरमा पकाएर देखाउने छु है। हेर्नुहोस्, त्यसको लागि मैले चिकन आधी केजी लिएको छु अनि मुला काटेर यहाँ रेडी छ। कडा यो धुलो मसलामा मैले गरम मसला हो, हल्दी, रेड चिल्ली, चिकन मसला अनि कम्ती मात्रामा मैले यो ब्ल्याक पेपर हालेको छु अलिकति। अनि अब म जिरा पनि पिसेर हाल्नेछु अनि स्वाद अनुसार नमक। पछि मैले जिरा पनि डल्लो साबुत जिरालाई पिसेर यहाँ रेडी गरेको छु। अब म कुकरमा यिनीहरूलाई फायर अन गरेर एकदमै यो कुकर चाहिँ तातो हुनुपर्छ है, रन्किनुपर्छ है। अनि म यो फर्चुनको तेल हाल्छु है। फर्चुन, यो चाहिँ फर्चुनको तेलै राम्रो अरे शरीरको लागि, फर्चुनै खानु युज गर्नु भन्छ है। अब हाम्रो 2 स्पुन 2 स्पुन जस्तो तेल हाल्ने, देख्नुभयो। यो तेल चाहिँ सर्स्युको तेल हो, धुवाँ आइन्जेल पकाउनुपर्छ। मैले अघि नै यहाँ चिकन सफासँग धोएर रेडी गरिरहेको छु अनि इन्ग्रिडियन्ट रेडी है, हेर्दै गर्नुहोस् है। सफा गरेर लाउनुपर्छ यो तेजपत्ता। अब हाम्रो तेल खरिसकेको छ, धुवाँ आइसकेको छ है। तेल खरिएन भने चाहिँ गनाउँछ है, अलिकति स्मेल आउँछ। त्यसै कारण यसलाई धुवाँ आउनु जरुरी छ। सर्स्युको तेल चाहिँ धुवाँ आइन्जेल पकाउनुपर्छ। अब सबसे पहिला मैले यो अनि यो खडा मसला हाल्दैछु। खडा मसला चाहिँ हामीले प्याज हाल्दैछौँ। प्याज चाहिँ रातो हुनुपर्छ, ब्राउन हुनुपर्छ। हाम्रो प्याज ब्राउन भइसकेको छ है। यस पछाडि चाहिँ म के लाउँछु भने अदुवा लसुनको पेस्ट हेर्दै हुनुहुन्छ। त्यसको साथसाथमा मैले यो ग्रिन चिली पनि हालिदिँदैछु। गर्ने यस्तो प्रकारले मजाले मिक्स गर्ने पनि। अनि कुकरमा हामीले चिकनहरू पनि बनाउन सकिन्छ है। अब मैले अघि पिसेको जिरा पिसेको हाल्दैछु। पोल्ट्रीको मासुमा चाहिँ नि जिरा पिसेर हाल्यो भने हाम्रो बस्तीको कुखुराको मासु जस्तै हुन्छ है। अब यसमा मैले अघि देखाएको यो सबै गरम मसला, धनियाँ, चिकन मसला, रेड चिल्ली यो हाल्दैछु म। हाल्दैछु। अब हाम्रो ग्रेभी पाकिसक्यो, हाम्रो ग्रेभी पाकिसकेको छ। यसमा मैले अब चिकन लाउँदैछु। अब हाम्रो चिकन 2 मिनट भइसक्यो, फेरि पल्टाउने हेर्नु। अलिकति प्लेटमा टाँसिएछ, अलिकति वाटर एड गर्ने, little, no more, little water. फेरि एकपल्ट यसलाई ढाकिदिने माथिबाट, अहिले सिटी मारेको छैन, यसरी ढाकेर पकाउने फेरि 2 मिनट। अब फेरि 2 मिनट भइसकेको छ, फेरि चलाउने यसलाई। हाम्रो मुला हाल्दैछु मैले। मासुभन्दा मुलालाई पाक्नु टाइम लाग्छ, त्यसै कारण सिटी मार्नु परेको छैन। मैले यसरी फेरि 2 मिनट जस्तो पकाउनुको लागि यसलाई 2 मिनट चाहिँ पकाउनै पर्छ फेरि। त्यहाँदेखि चाहिँ अलिकति ग्रेभी वाटर हालेर सिटी मार्ने। सफा गर्दै है, काम पनि गर्दै सफा पनि गर्दै तपाईँहरूले यस्तै गर्नुपर्छ। खाना पनि पाकिसक्छ, चुल्हाहरू पनि सफा हुन्छ। अब यसको 2 मिनट भइसकेको छ। अघि नै वाटर बोइल गरिराखेको छु। 1 कप पानी हाल्ने। तपाईँहरूलाई देखाउने छु। यतिको पानी हाल्यो होइन है, सब्जी मासु र पानी बराबर। अब हामी यसलाई सिटी मार्ने, सिटी एड गर्ने। अब हाम्रो यो सिटी मार्नुपर्छ। यसलाई बेसी लाउनु पर्दैन, 2 सिटीमा पाकिहाल्छ। एक सिटी मरिसकेको छ। हाम्रो चिकन यस्तो भइरहेको छ है। अब यसलाई अलिकति आगो फायर अन गरेर पानी अलिकति सुकाउनु पर्छ। यसलाई 10 मिनट जस्तो पकाउनु पर्छ। हेर्नुहोस् त, यसलाई 10 मिनट जस्तो पकाएर चाहिँ यो रस चाहिँ सुकाउनु पर्छ ल। धनियाँ काटेर हाल्ने, धनियाँ एड गर्ने। अब चाहिँ म यसमा खनाउँदैछु। हेर्नुहोस् त है, मैले बस्तीको कुखुरा जस्तै हुन्छ, बस्तीको कुखुराको मासु जस्तै हुन्छ है। हेर्नुहोस् है, तपाईँहरूले यो खालको इन्जोय गरेर तपाईँहरूले पनि यो मुलासँग बनाएर खानुहोस्। Thank you.